टिम
आजको टिम राम्रै छ।
थैथप केही छ?
हजुर, राम्रै नयाँ दाईहरू लिएको छौँ हामी।
नयाँ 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 पुरै टिमै नयाँ।
सबैजना नयाँ। हजुर, सेटै नयाँ।
किन भाइहरूको पनि राम्रै थियो त गेम त।
हजुर, अब र पनि अब अलिकति भ्याएन कसैले हो, कसै उता पर म्याच पऱ्यो हो। अन्त त्यो भाइहरू अस्तिको नेपालको थियो अलिक एक दुईजना हो। अन्त उता उनीहरू खेल्दाखेरि हामी ज्यादा हामी पनि छौँ, यहाँको पनि छ भाइहरू, भाइहरू छ यता भाइहरू छ।
ए राम्रै छ।
हजुर,
अपोनेन्ट टिमको त खेल हेर्नुभएको छ होला, लेडमनको हेरेको छैन?
त्यस्तो त हेरेको
राम्रै छ है। मेलामा पकाउँदो रहेछ टिमुरीले।
तातो तातो
तातो तातो के हो यो? पकौडा चप, आलु चप कसरी गोटा हो?
चप, आलु चप, आलु चप 5 रुपियाँ गोटा।
5 रुपियाँ, सस्तो रहेछ त।
सस्तै छ, बर्थडे पनि त छ नि।
बर्थडे बर्थडे है, कत्रो बर्थडे रहेछ।
यहाँ देखेर हेर्नु हो, बर्थडे छ, बर्थडे।
तारसिङ डाँडाको हो?
5 अरे।
कहाँको?
हामी
मलाटेको? ए कसको सपोर्टमा हो?
टिप्पणबाट।
टिप्पण डाँडाको। ल ए ल जति मानिस, टुर्नामेन्ट कस्तो गइरहेको छ?
हजुर, टुर्नामेन्ट धेरै राम्रो चलिरहेको छ र आजको प्रथम सेमी फाइनल आज हामी कन्डक्ट गर्न गइरहेको छौँ र प्रथम सेमी फाइनलमा आज टिप्पण डाँडा एफसी साथसाथै ग्लेनवन एफसीमा आज भिड्न लागिरहेको छ र अहिलेसम्म टुर्नामेन्ट धेरै राम्रो, मौसमले पनि हिजो थोरै क्वार्टर फाइनलमा अलिकति साथ नदिए पनि आज धेरै राम्रो मौसम राम्रो भएकोले धेरै साथ दिइरहेको छ।
क्वार्टर फाइनलसम्मको म्याच हेरिसकेपछि कुन चाहिँ टिम चाहिँ अलिक मजबुत भएर आएको छ?
टिमहरू त भन्न सकिँदैन किनभने कारण अब सेमी फाइनलमा प्रवेश हुने टिमहरू चारै टिम धेरै धेरै राम्रो छ। किनभने साथै एउटा पोलमा हेर्नुहुन्छ तपाईँले आजको जुन चाहिँ सेमी फाइनल हुन आँटेको छ टिप्पण डाँडा एफसी पनि धेरै राम्रो छ, साथसाथै आजको ग्लेनबर्न एफसी पनि धेरै राम्रो छ, कारण धेरै राम्रो प्लेयर्सहरू पनि आएको छन्। साथै नेपालको हाम्रो भारतको यता दार्जिलिङको खालि नभएर नेपालको साइडको पनि धेरै प्लेयर्सहरू आएको छन् र धेरै राम्रो हुन्छ। साथसाथै अर्को पोलमा हेर्नुहुन्छ घिसिङ सेभेन र ब्रदरहुड युनाइटेडको छ र ब्रदरहुड युनाइटेडमा युकेएफसीका प्लेयर्सहरू जस्तै सृजल राईहरू हुनुहुन्छ, राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ।
ब्रदर,
साथसाथै यता घिसिङ सेभेनबाट प्लेइङ सेभेनका खेलाडीवर्गहरू पनि छ र धेरै रोमाञ्चक म्याच हामीले आशा गरिरहेको छौँ र त्यस्तो भरोसा त छैन कुन चाहिँ टिम पुग्छ भनेर, तर धेरै राम्रो प्लेयर्स हुन्छ।
अहिलेसम्मको क्वार्टर फाइनलसम्म चाहिँ सबैभन्दा बढी स्कोर गर्ने टिम कुन चाहिँ रहेको छ?
सबैभन्दा बढी स्कोर गर्ने टिम त अहिलेसम्मको चाहिँ हाम्रो घिसिङ सेभेनका खेलाडीहरू छ। उहाँहरूले लगातार प्री क्वार्टर फाइनलमा पनि 9 गोल दाग्नुभयो उहाँहरूले, तर साथसाथै हिजो प्री क्वार्टर फाइनल सरी क्वार्टर फाइनलमा पनि 5 गोलले विजय गरेर आज सेमी फाइनल पुगिसकेको छ र उहाँ नै घिसिङ सेभेनका खेलाडीहरूले नै सबैभन्दा बेसी स्कोर गर्यो।
इन्डिभिजुअल पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि स्कोर कुन चाहिँ टिमको र कसको नाममा रहेको छ?
र त्यो टिम चाहिँ आजको जुन चाहिँ अन्तर्गत सेमी फाइनल हुन आँटेको छ ग्लेनबर्न युनाइटेडका खेलाडी हुनुहुन्छ रोनक सेवा हुनुहुन्छ, उहाँले डबल ह्याट्रिक गरेर 6 गोलले अघि बढिसक्नुहुन्छ र टप स्कोरर अहिलेसम्मको उहाँ नै हुनुहुन्छ।
ल thank you.
धन्यवाद।
ल दर्शकवृन्दको आउने क्रम जारी छ। नमस्कार नमस्कार।
पानी परेको भए त आज आउने पनि थिएन यहाँ हो।
तल कतिको गरम छ दाजु?
तर अब तल त ऊ एउटा भेष एउटा हाफ भेष।
एक दुई दिन बस्नुहुन्छ, भोलि गइहाल्नुहुन्छ?
बस्दिनँ, भोलि जान्छु।
तपाईँलाई त धेरै पाइन्छ हौ।
मेरोमा चिकन फाले, आलु मिमी, चप, चिया इत्यादि पाइन्छ।
ए चिकन फाले चाहिँ कति रुपियाँ हो?
चिकन फाले 25 रुपियाँ।
25 रुपियाँ। ए पुरै व्यवस्था रहेछ त है।
रहेको छ। तपाईँहरू समक्ष टिकट लिएर आउँदैछौँ र टिकट लिँदा
भाइलाई आज फर्स्ट टाइम देखियो नि। भाइ कहाँको हुनुहुन्छ? कालिम्पोङको।
पछाडिपट्टि स्ट्याम्पलाई ध्यान दिनुहोला।
जर्जियन एफसीको हो? होइन। ए पुलिस टिमको
पुलिस टिमको।
यस हौसी खेलको टिकटमा हामीले आज केवल एउटा स्ट्याम्प राखेका छौँ र हाम्रो लोरुङगाउँ
आजको टिम कस्तो छ टिफिन डाँडाको? ठिकठाकै। थुप्रै ठाउँको प्लेयरहरू मिलेर खेल्दाखेरि केही असुविधा हुँदैन, किनभने कम्बिनेसनमा सेटै हो।
च्यालेन्ज कपको ध्यान दिनुहोला।
ल बेस्ट अफ लक। ल किपर भाइ, गोलकिपर भाइ, एकछिन बात मार्नु। तपाईँ नयाँ देखियो नि योपालि, कहाँको हुनुहुन्छ?
हजुर, म घर चाहिँ जलढाका हो, तर कालिम्पोङ बस्छु।
कालिम्पोङ बस्नुहुन्छ, कालिम्पोङबाटै खेल्नुहुन्छ।
हजुर, कालिम्पोङ पुलिसबाट।
यो चाहिँ फर्स्ट टाइम आउनुभयो है?
हजुर हजुर,
आजको टिम तपाईँहरू कस्तो रहेछ?
आज हाम्रो सेटीमै हो हुनु चाहिँ।
सेट टिम आउनुभएको छ, राम्रै छ है।
र आज पहिलो सेमी फाइनल हो भने
हस्, thank you, best of luck. भाइको शुभ नाम?
दोस्रो सेमी फाइनल खेल हुनेछ र त्यस दोस्रो सेमी फाइनल खेलमा भिड्न जाँदै हुनुहुन्छ।
भाइको शुभ नाम? प्रणय हो। एउटै टिमबाट खेल्नुहुन्छ तपाईँहरू है? Thank you, best of luck. ल भाइको शुभ नाम?
हजुर तामाङ।
अजय तामाङ। तपाईँको घर चाहिँ कहाँ हो?
यहाँ आएर हामीलाई साथ दिएर हेरेर
हजुर कालिम्पोङ।
कालिम्पोङ हो। तपाईँहरू सेट कालिम्पोङ पुलिसबाटै खेल्नुहुन्छ है?
हाम्रो मनोबल बढाएर पनि हामीलाई साथ दिइरहनु भएको छ।
ए आजको टिम मजबुत छ।
त्यसरी नै हामीलाई धनराशिले सहयोग गर्नुहुने महानुभावहरू जस्तै गोठगाउँबाट प्रदीप राणाज्यू, उहाँले हामीलाई 1000 रुपियाँ दिनुभएको छ भने त्यसरी नै निर्मला गुरुङ
तपाईँलाई थाहा नहुन सक्छ, तपाईँहरूको ओपिनियन जुन टिम छ नि त्यसमा 7 नम्बर हुनुहुन्छ, जो चाहिँ अहिलेसम्मको टुर्नामेन्टमा सबै डबल ह्याट्रिक गरेर आउनुभएको छ। उहाँप्रति चाहिँ तपाईँहरूको रणनीति कस्तो हुनसक्छ?
खै हामीलाई त्यस्तो आइडिया त छैन कसो टिम छ अपोनेन्ट है।
लोरुङगाउँ उहाँले 1100 रुपियाँ
हजुर,
सायद अब सेमी फाइनल पुग्ने टिम त राम्रै हुन्छ।
दिनुभएको छ। त्यसरी नै देउकी राणाज्यू उहाँले 300 रुपियाँ तथा दिलमाया थापा उहाँले हामीलाई
अपोनेन्ट अब हाम्रो पनि टिम सेट छ, राम्रो छ। अब अहिले गेम हेरेर गेममै
टिम सेटको एउटा के भन्छ एडभान्टेज चाहिँ के हुँदो रहेछ भने त्यो टिम कम्बिनेसन है,
बेस्ट टिमको ट्रफी, त्यसको निम्ति हामीलाई 2000 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर कम्बिनेसन
पासिङहरूमा चाहिँ अलिकति
त्यसरी नै विमला
टिमवर्क चाहिँ
राम्रो हुँदो रहेछ।
राई 500 रुपियाँ।
एउटा इम्पोर्टेन्ट हो भाइटल हो।
अब
यसरी हामी माझ धेरै धेरै
थुप्रै ठाउँको मिलेर खेल्दाखेरि चाहिँ त्यो सेटमा प्र्याक्टिस
हजुर अलिकति
सहयोग गरेर
गरे जस्तो हुँदो रहेछ
साह्रो पर्छ।
हामीलाई
है।
हजुर।
साथ दिँदै
ल हवस्, बेस्ट अफ लक सर।
त्यसरी
तपाईँको शुभ नाम?
मेरो नाम रिकेश राई।
हृदयबाट धन्यवाद ज्ञापन
कहाँको हुनुहुन्छ?
हामी चाहिँ के यता कालिम्पोङबाट।
गर्न
कालिम्पोङको। तपाईँहरू सेट टिम हुनुहुँदो रहेछ है।
हजुर हजुर।
तपाईँहरूले सेट टिम एक म्याच खेलेको कति लिनुहुन्छ?
खै त्यो त अब त्यो म्याच त्यो टुर्नामेन्ट हेरेर हुन्छ है, त्यो टुर्नामेन्ट कति अर्गनाइज गरेको छ त्यो
त्यसरी नै आज भोलि गर्दै हामी माझ धेरै डोनरहरू जोडिनेछन्
हामी त्यो एक्ज्याक्ट त त्यो भन्नु सकिँदैन कति के दिएको त्यो चाहिँ।
भनेपछि अब पहिला पहिला हेरी चाहिँ अहिले सानो सानो गेममा पनि यसो प्रोफेसनल हुन थाल्यो, यसमा चाहिँ तपाईँहरू कस्तो छ
र उहाँहरूले
धेरै धेरै अहिले धेरै धेरै चेन्जेस भएको छ नि,
है?
हामीले यस दाताहरू जसले
धेरै अपग्रेड भएको छ अहिले लोकल टुर्नामेन्ट्सहरू पनि है। त्यसमा क्यास प्राइजहरू पनि धेरै राम्रो दिँदैछ अहिले है।
धनराशि प्रदान गरेर नाम नलिदिनु भनेर आग्रह गरिरहनु भएका थिए, तर उहाँहरूलाई
अर्गनाइज पनि राम्रो हुन्छ अहिले, पहिलाको हेरी त अब धेरै राम्रो नै भएको छ।
पहिला पहिला त आफ्नो के भन्छ एउटा सेटिस्फाईको लागि मात्रै खेलाइ हुन्थ्यो है,
धन्यवाद ज्ञापन नगरी हामी सकेनौँ। तसर्थ हामीले
हजुर हजुर।
हबीको लागि खेलाइ हुन्थ्यो है। अहिले चाहिँ सानो सानो टुर्नामेन्ट खेल्दाखेरि पनि कमसेकम रोज त बस्छ।
उहाँहरूको नाम लिन गइरहेका छौँ र नाम लियौँ।
अहिले धेरै रोजगार जस्तै छ अब अहिले लोकल प्लेयर्सहरूलाई है।
त्यसको लागि तपाईँहरूलाई हामी माफी चाहन्छौँ, तर तपाईँहरूले दिनुभएको जुन साथ छ,
अब पकेट मनी राम्रो हुन्छ है, उनीहरूलाई धेरै कुरो
जुन तपाईँहरूले बढाउनु भएको आफ्नो मनोबल छ, त्यसको लागि हामी फेरि पनि तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन
तपाईँको इक्विपमेन्ट्सहरू किन्ने है उनीहरूलाई, त्यसको लागि चाहिँ धेरै राम्रो भएको छ अहिले लोकल टुर्नामेन्ट्सहरू पनि।
भनेपछि दार्जिलिङको फुटबलको भविष्य कस्तो छ त?
चाहन्छु।
भविष्य राम्रो छ र पनि अब अझै धेरै नै छ अब राम्रो गर्नुको लागि है, राम्रो अझै अपग्रेड हुनु छ, राम्रो हुनुको लागि चाहिँ अब धेरै चेन्जेसहरू गर्नु छ है, अब फ्युचर राम्रो बनाउनुको लागि चाहिँ।
जुन अब इन्डियामा त्यो आइएसएल चल्दैछ नि, चल्छ नि, यसले चाहिँ हाम्रो पहाडी भेगको खेलाडीहरूलाई कतिको असर गरेको छ त्यसको?
त्यसमा धेरैजनाले अब हाम्रो पहाडी भेगबाट पनि धेरैजनाले चान्स पनि पाइरहेकै छ है, खेलिरहेको छ, हाम्रो पहाडलाई रिप्रेजेन्ट गरिरहेको छ धेरै जग्गा है। आइएसएल मात्रै नभएर धेरैवटा टुर्नामेन्टहरू है, त्यो स्टेट लेभल भयो है, त्यतिर रिप्रेजेन्ट गर्नु चान्स पाइरहेको छ। अवश्य सानो सानो टुर्नामेन्ट लोकल टुर्नामेन्टहरूले हौसरी अर्गनाइज भयो भने चाहिँ हाम्रो लोकल प्लेयरहरूले पनि धेरै चान्स पाउँछ है, उनीहरूको स्किल्स देखाउने, उनीहरूको ट्यालेन्ट सो गर्ने एउटा मौका पाउँछ भनौँ न। हौसरी नै हो नि पछि फ्युचर अब बनाउनु यो पहाडको फुटबल स्पोर्ट्स, जुनै पनि फुटबल छोडी जुनै पनि स्पोर्ट्सलाई एउटा त्यो जग्गामा लानु लागि चाहिँ यो सानो सानो यो ग्रासरुट लेभलदेखि, ग्रासरुट लेभललै भनौँ न यसलाई है, यसरी नै अपग्रेड गर्दै जानु पऱ्यो नि।
हजुर। भनेपछि अब आउने भावी पिँढीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ फुटबल मार्फत?
अब त्यही अब म के भन्न चाहन्छु भने अब त्यही हो, अब यस्तो स्पोर्ट्सपट्टि है, अब गार्जेन्सहरूलाई पनि त्यही हो, सबले आफ्नो नानीहरूलाई है, चाहे त्यो छोरा होस् छोरी होस्, उनीहरूलाई स्पोर्ट्सपट्टि चाहिँ अलिक इङ्गेज राख्नु पऱ्यो है।
सपोर्ट गर्नु पर्यो है।
हजुर, इङ्गेज राख्नु पऱ्यो, राम्रो फ्युचर राम्रो हुन्छ है। अहिले धेरैवटा त्यो उयोहरू छ क्या, अब त्यो बिग्रिने
अहिले सुध्रिने भन्दा बिग्रिने चाहिँ ज्यादा मात्रामा भेटिन्छ क्या अहिलेको उयसमा। सो स्पोर्ट्समा अलिकति तपाईँहरूले इङ्गेज राख्नु भएको छ भने चाहिँ धेरैवटा जग्गामा है चान्सेस पाउनुहुन्छ है इन फ्युचर। डिफेन्सतिर भयो है, फुटबलको थ्रुबाट स्पोर्ट्स, अब धेरैवटा स्पोर्ट्स छ हामीले खेल्न सक्ने है पाहाडमा धेरैवटा छ।
ग्लेनबोर्न युनाइटेडका टिम म्यानेजर तपाईहरूलाई
सो त्यही।
हवस्, thank you, best of luck आजको म्याचको लागि।
पुनः आग्रह गरिरहेका छौँ।
ल ग्लेनबर्नको भाइहरू आजको टिम कस्तो रहेको छ? हिजोकै सेटै टिम हो है। भाइहरू एउटै सेटबाट खेल्नुहुन्छ सधैँ, त्यसो हुँदाखेरि टिम कम्बिनेसन राम्रो देखिएको छ अहिलेसम्म है।
हजुर हजुर, धन्यवाद।
र आज केही चेन्जेसहरू छैन,
हजुर, के हाम्रो केही चेन्जेस छैन, सबै त्यही छ, हिजो टिमलाई नै छ।
सबै त्यही छ है।
हजुर,
अब हिजोको पानीले तपाईँहरूलाई कतिको सपोर्ट गर्यो हिजोको म्याचमा पानीले?
सपोर्ट हजुर अलिअलि त अब गऱ्यो भनौँ न।
तर अब तपाईँहरूको गेम राम्रो नै थियो है, राम्रै थियो।
हजुर हजुर।
हजुर, ल बेस्ट अफ लक। हिजोको पानीले हो नसुकेको।
सबै ग्राउन्डमा आएर उहाँहरू वार्मअप गरिरहनु भएको छ।
आजसम्म अहिलेसम्मको टुर्नामेन्ट कस्तो रहेछ भाइको?
अब केही क्षणमा
अहिलेसम्मको राम्रै भइरहेछ,
राम्रै छ।
नै आजको पहिलो सेमिफाइनल हुन
टिमले राम्रै खेलेर आउँदैछ हो,
डबल ह्याट्रिक गरेर भाइ अहिले टप लिस्टमा परेको रहेछ है, यसमा कस्तो लागिरहेछ?
गइरहेको छ। त्यसर्थ आजको यो सेमिफाइनल खेल अति नै
खुसी लागिरहेछ। टिमले राम्रो खेलेरै अब गोल गर्नुमा सफल भएँ म हो, त्यति हो।
उत्कृष्ट खेल हुनेछ भन्ने हामीले आशा गरेका छौँ
आजको फर्मेसन कस्तो रहनेछ ग्लेनबर्नको?
आजको फर्मेसन त म्यानेजरले थाहा छ हो हाम्रो,
र आजको
हजुर,
अहिले त्यस्तो केही आइडिया छैन।
निर्णायक मण्डलीलाई चाँडो गरेर खेल सञ्चालन गरिदिने हामी अनुरोध गर्दछौँ।
ल बेस्ट अफ लक भाइ। ल मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको सेमी फाइनलमा ग्लेनबर्नको फर्मेसन कस्तो रहनेछ?
सेम हो, हाम्रो हिजोकै जुन टिम थियो त्यही खेल्दैछ।
सेम छ है, थुनथाप केही छैन।
चेन्जेस छैन।
तपाईँको अहिलेसम्मको टिमको पर्फर्मेन्समा खुसी हुनुहुन्छ?
टिमको केटाहरू अब हाम्रो लोकलै छ। अब सेभेन साइडमा चाहिँ अब राम्रै खेल्छ, सेभेन साइडमा चाहिँ अब राम्रो प्लेयर।
त्यसरी नै हामी समक्ष यस टुर्नामेन्टमा
सेभेन साइड तपाईँको विचारमा यो ग्राउन्डमा सेभेन साइड ठिकै छ?
धनराशि प्रदान गरेर सहयोग गर्नुहुने
सेभेन साइड त अलिक कन्जस्टेडै छ।
महानुभाव हुनुहुन्छ मदन गुरुङज्यू।
कन्जस्टेड छ है, किनकि मलाई पनि त्यस्तो लागिरहेको छ, त्यो मेरो व्यक्तिगत कुरा हो, मैले सुनेको।
उहाँले हामीलाई 1000 रुपियाँ प्रदान गर्नुभएको छ।
तपाईँको विचारमा कति साइड हुनुपर्छ जस्तो लाग्छ?
त्यसरी नै अभिलक थापा 500, रुपिन
त्यसमा अहिले सिक्स साइड ठिकै हुन्थ्यो।
सिक्स साइड ठिकै हुन्छ है।
गुरुङ 500, केबी छेत्रीज्यू जो उहाँ हालैमा स्वर्गवास
सेभेन साइडमा मेरो विचारमा के हुन्छ भने सेभेन साइडमा ज्यादा ग्यादरिङ भएर चाहिँ प्लेयरहरूको स्किलहरू देख्न पाइरहेको छैन है।
जग्गा बनाउनु साह्रो पर्छ,
हुनुभयो र फर्स्टमा यस टुर्नामेन्टको आयोजन गर्नुभन्दा अघि
तपाईँलाई कस्तो लाग्छ त्यसो?
जग्गा बनाउनु अलिक साह्रै पर्छ सेभेन साइड।
नै उहाँले हामीलाई 500 रुपियाँ दिनुभएको हो।
हस्, thank you, best of luck. Yes.
जीवन थापाज्यूले, जसले आफ्नो नाम नभन्नु भनेर भनिराख्नु भएको चाहन्छौँ।
प्रथम सेमिफाइनल्स टिपनडाँडा एफसी बनाम ग्लेनबर्न युनाइटेड माझ हुन लागिरहेको छ र दर्शकवृन्दले तालीसँग यो दुईटा टिमलाई स्वागत गर्नुहोला। र टिपनडाँडाको खेलाडी ब्ल्याक जर्सीमा र टिपनडाँडाको खेलाडीको नाम यस प्रकार छन्: Arun Subba goalkeeper jersey number 1, Pranay Mukhiya jersey number 6, Chhewang Tamang jersey number 9, Prem Lepcha jersey number 19, Rohan Tamang jersey number 11, Ajay Tamang jersey number 17 अनि टाइगर गुरुङ जर्सी नम्बर 24। साथसाथै सब्स्टिट्युटमा हुनुहुन्छ Sanu Kami jersey number 14, Bhupen Subba jersey number 7, Anmol Rai jersey number 10 अनि टिम म्यानेजर हुनुहुन्छ सुकेन सुब्बा। त्यस्तै Arjun Thapa jersey number 8, jersey number 7, Jersey number 7, Jersey number 2, साथसाथै हुनुहुन्छ सानी गुरुङ जर्सी नम्बर 11, सानी सुब्बा जर्सी नम्बर 0। आजको मुख्य निर्णायक हुनुहुन्छ हेमन्त वासिउ, साथसाथै असिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ रिचर्ड शेर्पा अनि सत्यम तामाङ।
अधिनायक जय हे भारत यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
खेलाडीवर्गहरू हुनुहुन्छ। र अहिलेसम्मको यो लरुमो च्याम्पियन्स कपका टप स्कोरर एयरबोर्न युनाइटेडका खेलाडी जर्सी नम्बर 7 रौनक सेवाज्यूले डबल ह्याट्रिक गरेर 6 गोल्सले टप स्कोरर बन्न सफल बनेका छन् भने पहिलो किक अफ टिपन एफसीका खेलाडी जर्सी नम्बर 11 को टार्गेटबाट बाहिर सट र ब्याक किक, लामो बल तर धेरै ब्याक पास जर्सी 11 मान्छे हेर्दै पासको निम्ति राम्रो पास तर राम्रो ब्लक साथै र राम्रो clearance. Miss pass Jersey number 24 Tiger Gurung खुट्टामा बल तर राम्रो ब्लक जर्सी नम्बर 45 द्वारा राम्रो क्लियरेन्स। जर्सी नम्बर 6 राम्रो बल, राम्रो रन 9 नम्बरको तर राम्रो बल तर मिस, टाढो प्रहार तर धेरै टाढो र राम्रो ब्लक फेरि पनि जर्सी नम्बर 77 द्वारा पास, राम्रो प्रहार तर राम्रो सेभ यहाँ। जर्सी नम्बर 47 को प्रहार तर राम्रो र धेरै सुन्दर गोल यहाँ, राम्रो टाढोबाट प्रहार तर राम्रो क्लियरेन्स, टाढोबाट प्रहार तर गोल पोस्टको बाहिर। र जर्सी नम्बर 99 को फेरि पनि राम्रो रन बनाउँदै फेरि पनि राम्रो ब्लक साथ जर्सी नम्बर 9 ले पास जर्सी नम्बर 11लाई, 11 को राम्रो टर्न फेरि पनि पास जर्सी नम्बर 19लाई, जर्सी नम्बर 11 को खुट्टामा बल फेरि पनि स्टिल ब्याक पास गोलकिपरलाई, लामो लामो पास, राम्रो रन जर्सी नम्बर 9 को, तर धेरै हार्ड टच। ब्याक सफल र पास जर्सी नम्बर 6 लाई, लामो बल 19 लाई, राम्रो पास र राम्रो ब्लक रेडमन्डकै पक्षमा, राम्रो पास ब्याक पास किपरलाई, जर्सी नम्बर 6 मान्छे हेर्दै लामो बल र राम्रो हेडिङ, राम्रो क्लियरेन्स छ, लामो बल, राम्रो क्लियरेन्स, टाढोबाट प्रहार फेरि पनि 90 ब्याक किक, मिस पास, राम्रो पास, लामो पास जर्सी नम्बर 9 लाई, राम्रो कन्ट्रोल, थ्रो इन जर्सी नम्बर 11 को ब्याक हिल पास जर्सी नम्बर 24 लाई, तर राम्रो ब्लक जर्सी नम्बर 77 द्वारा, जर्सी नम्बर 19 लामो बल तर कोही थिएन र गोलकिपरको र अहिलेसम्म खेल परिणाम ग्लेनमोन्ट युनाइटेड 1 हो भने दिपन डाँडा एफसी 0। औँसी खेलाइनेछ र औँसी प्रेमीहरूले चाँडैभन्दा चाँडै टिकट काट्न नभुल्नु होला। 20 पास जर्सी नम्बर 7 को पनि फेरि यहाँबाट 20 पास तर राम्रो ब्लक। युनाइटेड बनाम दिपन डाँडा एफसीमा चाहिँ केही क्षणमा भिड्न लागिरहेको छ र
तपाईँको शुभ नाम?
मेरो रोमन खवास,
दर्शकवृन्दलाई एकछिनको निम्ति धैर्य धराइदिँदै
तपाईँ मगरजोङको हुनुहुन्छ है?
मगर।
बस्दिने नम्र निवेदन गर्दछु।
तपाईँको एउटा रेफ्रीको हैसियतले अहिलेसम्म चाहिँ टुर्नामेन्ट कस्तो गइरहेछ?
र दाताहरू पनि हामीमाझ धेरै नै लामो छ, त्यसरी
यहाँको टुर्नामेन्ट भन्नुभयो,
हजुर, यहाँको टुर्नामेन्ट
नै हामीलाई ओपनिङदेखि नै फुटबल दिएर सघाउनुहुने हाम्रा गाउँका आदरणीय बाजे
यहाँको टुर्नामेन्ट एकदम राम्रोसँगले चलिरहेको छ। हिजो मात्रै पानीले एकदमै ग्राउन्डलाई एकदमै डिस्टर्ब गर्यो, तर पनि गेम राम्रैसँगले भयो।
अब यहाँ खेल्ने प्लेयरहरूले, टिमहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ? आर्गुमेन्टहरू कतिको आउँछ?
अब ग्राउन्डमा निक्लिसकेपछि तपाईँको आर्गुमेन्ट प्लेयर्सले गर्छै गर्छ, तर त्यो खालि ग्राउन्ड भए मात्रै सीमित हुन्छ, त्यहाँदेखि बाहिर चाहिँ हुँदैन।
बल हामीलाई प्रदान गर्नुहुने गाउँका बाजे तुलसिंह छेत्रीज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुँदैन है। मेरो नजरमा, मेरो व्यक्तिगत विचारमा अहिलेसम्म अब जजमेन्टहरू जुन तरिकाले तपाईँले जजमेन्ट गरिरहनु भएको छ यो उच्च स्तरको लागेको छ। तपाईँले कहाँदेखि ट्रेनिङ लिनुभएको?
मैले चाहिँ हाम्रो यो खरसाङमा एउटा खरसाङबाट ट्रेनिङ लिएर चाहिँ हामी एउटा अहिले तपाईँको भन्नुपर्दा HRA hills referee association हामी एउटा परिवार छौँ र हामीले 2022मा त्यहाँबाट ट्रेनिङ गरेर पास गरेर आएको हो।
हजुर।
र त्यहाँदेखि यता 23-24मा पनि हाम्रो नयाँ क्याम्पहरू बसेर भाइ बहिनीहरू हामीसँग निकै जोडिएको छ। र हिजो अस्ति मात्रै हाम्रो 11 10जना बहिनीहरू भाइ बहिनीहरू 3जना बहिनी र अरू रेस्ट अरू भाइहरू गरेर कलकत्ता गएर CRL गएर उनीहरूले ट्रेनिङ गरिकन आएको छ। अब तिनीहरू त्यसको रिजल्ट के हुन्छ कसो हुन्छ अब एक दुई दिनमा आइहाल्छ।
अब समग्रमा भन्नुपर्दा यो दार्जिलिङ एरियामा एउटा रेफ्रीको भविष्य कतिको उज्जवल छ?
अहिलेलाई हेर्नु पऱ्यो भने एकदमै उज्जवल छ। यसलाई प्रोफेसनल बनाएर तपाईँहरू गर्नु सक्नुहुनेछ होइन।
हजुर।
तपाईँहरू बिस्तारै बिस्तारै जोडिँदै CRA हुँदै माथिसम्म पुगेर तपाईँहरूले राम्रो राम्रो टुर्नामेन्टहरू इन्डियामा हुने टुर्नामेन्टहरू गर्नु सक्नुहुन्छ। राम्रै छ भविष्य अहिलेसम्म हेर्दा।
भनेपछि तपाईँहरू एक म्याचको कति जति फी लिनुहुन्छ?
अब त्यो चाहिँ टुर्नामेन्ट हेरेर हुन्छ, त्यही दिन प्राइस जस्तै वर्ल्ड कपहरूमा धेरै नै बेसी नै लिइन्छ होइन। अन्त यस्तो अब लोकल टुर्नामेन्टहरूतिर त्यही हेरेर लिन्छ।
एउटा अब लोकलमा चाहिँ अब आफन्तहरू पनि परेको हुन्छ है, त्यही हिसाबले अलिकति कन्सेसन पनि गर्नुपर्ने हुन्छ है।
हजुर, त्यो पनि हुन्छ, रिलेसन पनि हुन्छ। अन्त तर पनि त्यो भन्दा पनि अब हामी आएर खटिदिएको आएको टाढोबाट आएको होइन।
हजुर।
अब यहाँनिर चामोङमा हुँदैछ, मेरो मगरटु त नजिकै हो, तर हाम्रो रेफ्रीहरू हेर्नु पऱ्यो भने तपाईँको अल ओभर दार्जिलिङमै छ, जस्तो मिरिकमा, खरसाङमा, लप्चू पेसोक त्यतातिर पनि छ। अहिले आउँदैछ भाइहरू, साथीहरू लप्चू पेसोकबाट आउनुहुन्छ, तिनीहरूलाई आउनु जाने फिहरू निकै टाढो पर्छ, बेसी नै पर्छ। त्यही ठिक हो।
अब रेफ्रीको ट्रेनिङ लिन चाहने भाइ बहिनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस्, जसले पनि रेफ्री ट्रेनिङ गर्नु चाहनुहुन्छ, यसमा एकदमै तपाईँहरूले करियर राम्रोसँगले बनाएर लानु सक्नुहुन्छ। आउनुहोस्, हामीसँग जोडिनुहोस्। हाम्रो यो सिजन त सकिएको, अब नेक्स्ट सिजन हामी हाम्रो हुन्छ, त्यसमा आउनुहोस्, जोडिनुहोस्। हामीले योभन्दा पहिला तर्जमा टुर्नामेन्ट हुँदाखेरि पनि हामीले जोडेको थियो, यसरी नै जोडिनुहोस्, आउनुहोस्, हाम्रो ट्रेनिङ हुँदैछ भनेर। तर कोही बेला पनि हाम्रो एरियाबाट त्यति भएन, राङगाङ बस्तीबाट भाइहरू 4जना हुनुहुन्छ होइन, तर पोखरेबुङ भ्यालीबाट कोही पनि हुनु भएन। आउनुहोस्, जोडिनुहोस्, राम्रो छ यो।
यो चाहिँ यसको फर्महरू, एडमिसन फर्महरू चाहिँ कुन महिनामा इस्यु हुन्छ?
गर्ने हामी यसको चाहिँ अब हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ है एसोसिएसनको, उहाँहरूले कुन बेलामा राख्नुहुन्छ, कुन सिजनमा राख्नुहुन्छ, त्यति बेला उहाँहरूले डिसाइड गर्नुहुन्छ। र चाहनुहुन्छ भने हामीले फेसबुक सबै हाम्रो फेसबुक पेजै छ होइन, त्यो युट्युब च्यानलतिर हेरिरहेको हुन्छु। अन्त चाहनुहुन्छ भने नजिकैको जो पनि हुन्छ, अब जस्तो राङमाङ भ्यालीबाट भन्नुपर्ने हो भने म छु यहाँनिर, मलाई भेटेर गर्छु भन्नु भने म उहाँहरूलाई लगेर जानु सक्छु। त्यो त आफ्नो आफ्नो एरियामा हुन्छ।
ट्रेनिङ अवधिभरि चाहिँ कति जति चाहिँ खर्च आउन सक्छ?
त्यति खर्च त हुँदैन, प्रायः खर्च त अब एसोसिएसनले गर्छ, अब हुन्छ 3-4 हजार त्यस्तै समथिङ, 4-6 हजार त्यस्तै हुन्छ।
हस्, thank you.
टाढोबाट राम्रो प्रहार तर टार्गेटबाट बाहिर र ब्याक किक।
ओए, आजको फर्स्ट सेमी फाइनलको दोस्रो हाफ सुरु भइसकेको छ भनेदेखिलाई अहिलेसम्मको खेल परिणाम ग्लेनबर्न युनाइटेड 2 गोल भनेदेखिलाई टिपिन डाँडा एफसी 0 को माझ भिडन्त भइरहेको छ।
पास जर्सी नम्बर 19लाई, जर्सी नम्बर 24 टाइगर गुरुङको, तर सर्ट गर्न दिन सक्न सकेन। बलको झोलीमा पास जर्सी नम्बर 9लाई, राम्रो पास जर्सी नम्बर 19लाई, 19को राम्रो कन्ट्रोल यहाँ बलमा, ब्याक पास जर्सी नम्बर 6लाई, जर्सी नम्बर 19लाई लामो बल तर राम्रो clearance Jersey number 45 द्वारा र थ्रोइङ जर्सी नम्बर 17लाई, राम्रो क्लियरेन्स फेरि पनि जर्सी नम्बर 47बाट जर्सी नम्बर 19लाई, जर्सी नम्बर 6लाई मिस पास, राम्रो मौका, मौका पास जर्सी नम्बर 7लाई,
आम्मामा, good clear, good clear. Goal,
र जर्सी नम्बर 7 को फेरि पनि दोस्रो गोल यो सेमी फाइनलमा। जर्सी नम्बर 7लाई
goal.
र जर्सी नम्बर 7ले फेरि पनि दोस्रो गोल गरेर आफ्नो टिमलाई 3-0 को लिडले अघि बढाउन सफल भयो। अहिलेसम्म खेल परिणाम ग्लेनबर्न युनाइटेड 3 हो भने टिपन डाँडा एफसी 0। र लरुङ्गो च्यालेन्ज कप 2024-25 को अहिलेसम्मको हाइएस्ट स्कोरर बन्न पुगेका छन् यहाँ जर्सी नम्बर 7 रोनक सेवाज्यू र उहाँको गोल 8 गोलले अघि बढिसकेका छन्।
आमामामामामा, सर्टेड सर्टेड।
भन्दा
अहिले चाहिँ दामी हानेको थियो सर्ट।
बल गोलकिपरको झोलीमा र धेरै एट्याकिङ मोडमा आइसकेको छ यहाँ टिपन डाँडाका खेलाडीहरू।
दामी दामी।
र धेरै राम्रो सेभ यहाँ गोलकिपर लेमनका गोलकिपरबाट। राम्रो बल, राम्रो क्लियरेन्स, राम्रो ब्लक, राम्रो डिफेन्सिभ यहाँ लेमन युनाइटेडका खेलाडीहरूबाट। राम्रो बल, जर्सी नम्बर 19, टाढाबाट प्रहार, तर टार्गेटबाट अलिकति बाहिर र ब्याक किक र धेरै अग्लो प्रहार परीक्षित छेत्रीकै घरमा र थ्रोइन, राम्रो क्लियरेन्स र